आयो है तोङथली पाइदिङ भ्लग।
शनिबारको दिन यस खोकना जन माध्यमिक विद्यालयमा हुन गइरहेको स्टार क्योकुसिन आइएफके द्वारा आयोजित बेल वितरण र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा यो चिसो मौसममा न्यानो अभिवादन। म प्रस्तोता सञ्जिता लामा। विशेष अतिथिज्यू यहाँ पाल्नु भइसकेको छ। धेरै धेरै धन्यवाद छ, आफ्नो कार्य व्यस्तताको बावजुद पनि हाम्रो निम्तलाई स्वीकार्य पाल्नु भइसकेको छ। खादामाला लगाई किरण केसीज्यूलाई सम्मान गरिदिनु, स्वागत र सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
विशेष गरी म महेश भाइलाई सिङ्गो दक्षिणकाली नगरपालिकालाई नै कभर गर्ने गरेर अर्को डोजो तपाईँले कहाँ सञ्चालन गर्न सक्नुहुन्छ, कसरी सञ्चालन गर्न सक्नुहुन्छ, मेरो व्यक्तिगत तर्फबाट मसँग राय सुझाव आयो भने आर्थिक भौतिक जे पनि तपाईँलाई आवश्यकता पर्दा म तपाईँको साथमा रहनेछु भन्ने वचनबद्धता प्रकट गर्दै यो कार्यक्रम सफल बनाउनको लागि विभिन्न तह र तब्काबाट उपस्थित भइदिनु भएकोमा पुनः एकपटक धन्यवाद दिँदै।
सोस्तिमा तामाङ, सुबिन थापा मगर, सुबिन थापा मगर, सोएस नगरकोटी, सोएस नगरकोटी, सुजल तामाङ, सुजल तामाङ, रोजिना महर्जन, रोजित लामा, रोजित लामा। धेरै धेरै धन्यवाद छ। हाम्रो बेल वितरण कार्यक्रम यहाँ नै समाप्त भइसकेको छ र यसै गरी अब हामी शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ। हाम्रो अतिथिहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ। र यसै गरी खोकना जन माध्यमिक विद्यालयका व्यवस्थापक समितिका अध्यक्ष श्री किरण केसीज्यूलाई यहाँ आएर छोटो र मिठो मन्तव्य दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दीक्षा सापकोटा, ऋषभ नगरकोटी, अग्रज।
धन्यवाद छ। हाम्रो पहिलो चरण बेल्ट वितरण समाप्त भइसकेको छ। धेरै धेरै धन्यवाद छ।
म धेरै लामो कुरा गरिरहन चाहन्न। यहाँ चाहिँ महेशको बारेमा अहिले भर्खर हाम्रो रविन्द्र गुरुले भन्नुभयो, महेश जब गेम खेल्थ्यो
कार्यक्रमको प्रमुख अतिथिज्यू मोहन बस्नेतज्यूलाई यहाँ आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो सम्मानित खेलाडीहरूलाई सम्मान पत्र वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो यस कार्यक्रमको विशेष अतिथिज्यूलाई हाम्रो सम्मानित खेलाडीहरूलाई खादामाला लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष दक्षिणकाली नगरपालिका वडा नम्बर 2, विशेष अतिथि बसन्ती तामाङ डङ्गोल, डाक्टर शेखर कुमार श्रेष्ठज्यू। कामना व्यक्त गर्दछौँ। महेश केसी डोजो प्रमुख हालसम्म पनि निरन्तर रूपमा कार्य गर्दै आउनुभएकोमा सधन्यवाद सहित तपाईँ श्री प्रदेश केसीज्यूलाई स्टार क्योकुसिन कराते आइएफके डोजोको तर्फबाट उच्च सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा समेत खेलकुद क्षेत्रमा विशेष योगदानको अनिशा तामाङज्यू। तालीको कमी भइरहेको छ, खेलाडी भाइ बहिनीहरूको जोस सुक्नु भएन। सरोज थापा मगरज्यू, देवराज नगरकोटीज्यू, देवराज नगरकोटीज्यू।
दिनुभएको छ। उहाँलाई धेरै धेरै आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद अनुराज सापकोटाज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस डोजोलाई सहयोग गरिदिनु भएकोमा मुनि मुनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नगरपालिका वडा नम्बर 2 मा आयोजित कराते खेलाडी भाइ बहिनीहरूलाई बेल्ट वितरण गर्ने र तहगत प्रमोसन अनुसार बेल्ट वितरण गर्ने कार्यक्रम र खेलाडी र पूर्व खेलाडी साथीहरूलाई सम्मान गर्ने महत्त्वपूर्ण यो कार्यक्रमको आदरणीय सभा अध्यक्षज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका दक्षिणकाली नगरपालिकाको उपप्रमुखज्यू, यसै वडाका वडा अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका आदरणीय सम्मानित व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा अभिभावकको रूपमा आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी आज खेलाडी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म दक्षिणकाली नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्ते भन्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। हामी दक्षिणकाली नगरपालिकामा आफ्नो क्षमताको पहिचान गर्न नजान्दाखेरि पनि कहिलेकाहीँ हामी अलिक पछि पऱ्यौँ कि जस्तो लागिरहेको र लाग्ने गरेको कुरा हामी सबैले भन्ने गर्छौँ। दक्षिणकाली नगरपालिकाभित्र एकपछि अर्को गरेर सबै विधाका खेलाडीहरू, प्रशिक्षकहरू र खेल प्रेमीहरू हामी प्रशस्त मात्रामा भइरहँदाखेरि पनि हामीले खेल क्षेत्रलाई कमजोरी नै छ भन्ने हामीले बेला बखत महसुस गर्छौँ। यद्यपि दक्षिणकाली नगरपालिकामा खेलाडीहरूको पनि कमी नभएको र प्रशिक्षकहरूको पनि कमी नभएको र यी सबै कुरा कम नहुँदा नहुँदै पनि कम देखिएको चाहिँ स्रोतको केही कम देखिएको मात्र हामी सबैले अनुभूति गर्छौँ। यद्यपि आज महेशजीले कुनै पनि कसैसँग चाहिँ स्रोतको आशा नगरिकन दक्षिणकाली नगरपालिका वडा नम्बर 1, 2 लगायतका छिमेकी वडाहरूका विद्यार्थी भाइ बहिनीहरूलाई जुन खेलाडीको रूपमा हामीले प्रशिक्षण दिएर आज तहगत एउटा प्रमोसनको बेल्टहरू वितरण गर्ने जुन एउटा जमर्को गर्नुभयो, यो अत्यन्तै दक्षिणकाली नगरपालिकाको लागि हामी सबैको लागि यो गौरवको दिनको रूपमा हामी लिन सक्छौँ। र आज अब धेरै लामो कुरा यहाँहरूसँग गरिरहनुभन्दा पनि दक्षिणकाली नगरपालिकाले खेल क्षेत्रको विकास गर्नको लागि आगामी बजेटबाट हामी केही न केही गर्छौँ भनेर हाम्रो विशेष अतिथि दक्षिणकाली नगरपालिकाको उपप्रमुखज्यूले पनि भनिसक्नु भएको छ। र यो आगामी बजेटबाट चाहिँ हामी दक्षिणकाली नगरपालिकाको सबै वडामा अथवा भूगोलले पाइपर्ने वडामा हामीले खेलको पूर्वाधारहरू निर्माण गर्न सक्ने गरी बजेटको व्यवस्थापन गर्नको लागि आगामी बजेट हामी पर्खिनुपर्छ। मैले अघि नै यहाँलाई अनुरोध गरेँ कि हामी सबै कुरा हुँदाहुँदै पनि केही स्रोतको अभावले गर्दाखेरि हामीले चाहिँ खेल क्षेत्रलाई धेरै अगाडि बढाउन नसकेको जस्तो देखिरहेको जुन सन्दर्भ छ, यसलाई आगामी बजेटदेखि हाम्रा नगरवासी भाइ बहिनीहरू सबैलाई स्वस्थ बनाउनको लागि पनि खेल क्षेत्रमै लगानी गर्नुपर्दो रहेछ। अनुशासित बनाउनको लागि पनि हामीले खेलमै लगानी गर्नुपर्ने रहेछ र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो नगरपालिकाको गौरवताको लागि खेलाडीहरू जाँदाखेरि पनि दक्ष खेलाडी उत्पादन गर्न सक्यौँ भने दक्षिणकाली नगरपालिकाबाट खेल्न गएको खेलाडी भनेर पनि हामीले गौरव मान्न पाउने भएको हुँदा अवश्य पनि अबको दिन ढिला नगरिकन खेल क्षेत्रको विकासको लागि यथोचित बजेटको व्यवस्थापन गर्ने कुरा पनि म यहाँलाई आश्वस्त तुल्याउन चाहन्छु। र अहिले हरेक विद्यालयहरूमा हामी हरेक शुक्रबार अतिरिक्त क्रियाकलापको लागि भनेर हामी कार्यक्रम बनाइरहेका छौँ। तर अब सबै विद्यालयमा पनि त्यो दिन खेल क्षेत्रको विकासको लागि पनि विद्यार्थीहरूलाई कमसेकम एउटा क्यालेन्डरै निर्माण गरेर हरेक शुक्रबार चाहिँ विद्यार्थीहरूलाई खेल क्षेत्रमा चाहिँ उहाँको रुचि अनुसारको खेलमा व्यस्त बनाउनको लागि पनि म विद्यालयलाई पनि अनुरोध गर्न गइरहेको छु। र सबै विद्यार्थी भाइ बहिनीहरू र खेलाडी भाइ बहिनीहरूलाई खेल क्षेत्रमा लागिसकेपछि अलिकति अनुशासनको लागि चाहिँ तपाईँहरू तयार हुनुपर्छ, किनभने खेलाडी हुन साथै एउटा छुट्टै एउटा पहिचान र अनुशासित र मर्यादित भएर देखाउने नै एउटा खेलाडीहरूको पहिलो पहिचान भएको कारणले सबै खेलाडी भाइ बहिनीहरूलाई म त्यतातर्फ पनि अनुरोध गर्न चाहन्छु। र सँगसँगै दक्षिणकाली नगरपालिकाको यो 2 नम्बरको भूगोलमा म वडा अध्यक्षज्यू र जनप्रतिनिधिज्यूहरूसँग सल्लाह गरेर अरू वडामा ढिला भए पनि 2 नम्बर वडामा चाहिँ हामीले खेलको लागि आवश्यक पूर्वाधारको लागि चाहिँ वडा अध्यक्षज्यूसँग र यहाँका समाजसेवी दाजुभाइहरूसँग सल्लाह गरेर हामी चाहिँ एउटा ठाउँमा चाहिँ हामी सायद हामी छिटै पनि सुरु गर्न सक्छौँ। त्यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र आज हिजो प्रमाणपत्रमा सही गरिरहँदाखेरि मैले भनेको थिएँ, धेरै लामो समय त बस्न सकिन्न होला, तर अब तपाईँहरूले निमन्त्रणा गरेको ठाउँमा प्रमुख अतिथि बनाएर निमन्त्रणा गरिसकेपछि आउने कुरामा चाहिँ हामी आउँछौँ, सकेसम्म छिटो गरौँ भनेर भनिरहँदाखेरि पनि यहाँ कार्यक्रममा बसिरहँदाखेरि खेलाडी भाइ बहिनीहरूको उत्साह र पूर्व खेलाडीहरूको उपस्थिति र मञ्चमा उपस्थित हुनुभएका सबै अतिथिहरूले खेलप्रति देखाउनु भएको रुचि अनुसार जति समय खपत भए पनि यो चाहिँ सही ठाउँमा खर्च भएको समय हो भन्ने हिसाबले हामीले हतार नमानिकन यो समय व्यतीत गरेको छौँ। र फेरि पनि म महेशजीलाई के आग्रह गर्न चाहन्छु भन्दा तपाईँको क्षमता, तपाईँको दक्षता र तपाईँले खेल क्षेत्रको विकास गर्नको लागि बढाउनु भएको प्रयासमा दक्षिणकाली नगरपालिकाको तर्फबाट यथोचित साथ सहयोग सधैँभरि रहिरहने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो अलिकति समन्वयको पनि अभावले गर्दाखेरि पनि सायद हामीले खेलको विकासको लागि हामीले पनि कार्यक्रम बनाउन सकेनौँ र आगामी दिनमा नगरपालिकासँग समन्वय गरेर यहाँहरूको प्रयासलाई अगाडि बढाउनको लागि हामी हातेमालो गर्न पनि तयार छौँ भन्दै आज तपाईँहरूले जुन एउटा तपाईँको डोजोले गरेको यो कार्यक्रमदेखि हामी अत्यन्त प्रभावित भएको छौँ। र अघि नै गणेशजीले भने जस्तै दक्षिणकाली नगरपालिकामा विभिन्न विधाका खेलहरू नगरपालिकाकै प्राङ्गणमा पनि गरेको छौँ र कोही एक नम्बरको हट्टे चौकमा पनि हामीले ठुल्ठुला कार्यक्रमहरू अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत खेलाडीहरू ल्याएर पनि हामीले कार्यक्रम गरेको थियौँ। 2 नम्बर वडाको यो प्राङ्गणमा चाहिँ हामीले खेलको कार्यक्रम गरेको थिएनौँ। साथ आज संजोगले महेशजीको कारणले गर्दाखेरि पनि यही विद्यालयको प्राङ्गणलाई रोजिएर यो कार्यक्रम हुन पाउँदा हामी सबै अत्यन्त खेल क्षेत्रमा सबै वडामा चाहिँ खेलको कार्यक्रम हुन्छ भन्ने सन्देश पनि आजको कार्यक्रमले दिन सफल भएको हुँदा म आयोजक टिमलाई पनि हार्दिक धन्यवाद भन्दै अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैलाई हामीले खेल क्षेत्रलाई पनि अगाडि बढाउनको लागि आफ्ना बालबालिकालाई पनि त्यो समय उपलब्ध गराउनेदेखि लिएर विद्यालयले पनि हरेक शुक्रबार खेलको लागि छुट्याउनुको लागि अनुरोध गर्दै अभिभावकज्यू लगायत हामी सबै लाग्यौँ भने अवश्य पनि निकट भविष्यमै हाम्रो खेल क्षेत्रबाट दक्षिणकाली नगरपालिकाको सकारात्मक सन्देश देश विदेशमा सम्म पुग्न सफल हुनेछ भन्ने कुरा राखेर मेरो आफ्नो छोटै भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ नगर प्रमुखज्यूले आफ्नो अमूल्य शुभकामना मन्तव्य दिनुभएकोमा। र यसै गरी सम्पूर्ण खेलप्रेमीहरूको लागि एउटा सानो सूचना मैले पाएको छु। दोस्रो अन्तर्राष्ट्रिय साथै पाँचौँ मेयर कप राष्ट्रिय पुरुष तथा महिला तौल समूह तथा नौ केभिन रोहन स्मृति क्यू। धेरै धेरै धन्यवाद छ हाम्रो निम्तोले स्वीकार्य पार्नुभएको। माफी माग्दै हाम्रो यस कार्यक्रमका सभापतिज्यूलाई कार्यक्रम धन्यवाद तथा सभा विसर्जन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस बेल्ट वितरण तथा सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण यहाँ पाल्नुभएका अभिभावकज्यूहरूमा मेरो न्यानो अभिवादन। खेल नै स्वास्थ्य हो, स्वास्थ्य नै खेल हो, जीवन हो भन्ने मूल नाराका साथ आज हामी बढेका छौँ। त्यसैले सम्पूर्ण खेलप्रेमी साथीहरूले हामीलाई सहयोगी हातहरूलाई सफलता सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद चाहिँ नि खेलाडीका अभिभावकज्यूहरूलाई, अभिभावकज्यूहरूले हाम्रो करातेको डोजोको विश्वास गरी आफ्नो अनमोल रत्नहरू चाहिँ हामीलाई सुम्पिदिई, तपाईँहरूले चाहिँ हाम्रो विश्वास गरी चाहिँ हामीलाई चाहिँ सुम्पिदिएर आफ्नो बच्चालाई अभिभावकहरूले सुम्पिदिनु भएको छ। तपाईँलाई धन्यवाद। यहाँ पाल्नुभएको सबैजनालाई धन्यवाद भन्दै सबै यस कार्यक्रम यो कार्यक्रम स्थानमा कार्यक्रम गर्नको लागि स्थान हामीलाई दिनुभएकोमा श्री खोकना जनमानव विद्यालय परिवारलाई र म्युजिसियन दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सभा कार्यक्रम सिद्धिएको घोषणा गर्दछु। धन्यवाद।
गरिदिनु हुनको लागि अगाडि मिलेर पछाडि रुममा आदरणीय सम्मानित व्यक्तित्वहरू पनि बसिदिनु होला। फोटो सेसन सुरु भएको छ र यसको लागि।
तौथली पातिङ्गल भ्लगमा सम्पूर्णलाई धेरै धेरै स्वागत र धेरै धेरै माया। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला च्यानल।
नाइफ हानिदिइहाल्ने भइहाल्यो।
ल ल ल भन्न
यहाँ त अनि हाम्रो त चाहिँ एन्डिङको एकजना पऱ्यो, एन्डिङको एकजना।
भाइ, रेडी हुने, रेडी हुने साथीहरू। ल लाइटर भोलिन्टियर गरिदिनु होला।
ल अब त्यो भन्ने मात्रै ल्याउनै पर्छ क्या बिजु, कसले ल्याउँछ?
ए खोइ lighter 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 खोइ यता दिनु कसैले।
ए हो अङ्कलले ल्याउनु।
लाइटर आयो, लाइटर। ल ल ल,
कहाँ गुरुले समात्दैन?
सबजना रेडी हो? सबजना रेडी हो? ल है त।
के लेखाउनु?
सक्यो आजको कराते कार्यक्रम समापन भएको छैन। देखाउ तिम्रो ऊ ल परिचय पत्र सर्टिफिकेट पढेर सुनाइदेऊ त।
यो मेरो सर्टिफिकेट हो। अनि यो चाहिँ मेरो ओरेन्ज बेल्ट।
ओरेन्ज बेल्ट पायो, खुसी छौ?
खुसी छु।
धेरै धेरै तयारीको पछि यो पायो होइन, मेहनतको फल होइन त?
धेरै गाह्रो छ। आजै खुट्टा मुर्की मुर्की खेलेर पाएँ।
एकदम। ल है त, सकिएको छ कार्यक्रम फाइनली। तौथली पातिङ्गल भ्लग हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकलाई अब यति नै भन्न चाहे धन्यवाद। आगामी दिनमा पनि साथ दिनु होला, धेरै धेरै माया। यस्तै हाम्रो भ्लगहरू आगामी दिनमा हेर्नको लागि हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
हामीलाई देखाइदिनु नि दाइ। ल हामीलाई
तौथली पातिङ्गल भ्लगको युट्युब च्यानलद्वारा स्वागत छ। लाइन बसेको महेश भाइ नमस्ते।
नमस्कार सबैलाई।
अनि तिमीले चाहिँ किन बेल्ट पाएनौ त?
मैले बेल्ट त्यसै देखाएँ।
बेल्ट टेस्ट दिएको छैन। अनि आजको कार्यक्रम हामीलाई कस्तो लाग्यो त?
एकदम खुसी, एकदम रमाइलो।
लाग्यो? ठिक छ त, रमाइलो हो। ल बेस्ट अफ लक है।
जसले बेल्ट पाएको छैन त्यसलाई मात्र रिजेर।
खै बाबा, अनि तैँले बेल्ट कुन बेल्ट पाइस्?
नमस्ते, म अमिर खत्री हो होइन। अनि म चाहिँ स्टार क्योकुसिन करातेको खेलाडी हो एउटा। आज हाम्रो बेल्ट वितरण कार्यक्रममा मैले ओरेन्ज बेल्ट पाएको छु व्हाइटदेखि, र अहिले पनि हाम्रो गणेश गुरु बस्नु परेको छ, त्यसैले हामी चक्लेट खान गइरहेको छौँ। धन्यवाद।